नमस्कार, तनहुँ समाचारमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म राज श्रेष्ठ। समाचार सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। आठौं तनहुँ महोत्सव 2078 को प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। मेला महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भनाई। कांग्रेस सभापति देउवाले 5 दलीय गठबन्धन कायम गरेर तिनै तहको निर्वाचनमा जाने उद्घोष। नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ अदालतमा मुद्दा दर्ता भएपछि नायक पल्सा विरुद्ध दुवै पक्षबाट बहस सकियो। केपी ओली नेतृत्वको नेकपा एमाले कागजी बाघ बनाएको नेपाली कंग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। र रोट्र्याक्ट क्लब अफ दमौलीको आयोजनामा 19औं सचिन स्मृति खुल्ला दौड प्रतियोगिता चैत्र 12 गते शनिबार हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री शेरबहादुर देउवाले मेला महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने बताउनु भएको छ। बिहिबार तनहुँको दमौलीमा आयोजित आठौं तनहुँ महोत्सव 2078 को उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सो कुरा बताउनु भएको हो। मेला तथा महोत्सवले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुग्ने उहाँको धारणा थियो। महोत्सवले जिल्लाको धार्मिक तथा आर्थिक पर्यटनमा टेवा पुग्ने समेत उहाँले बताउनुभयो। व्यासको जन्मस्थल दमौली आफैमा धार्मिक महत्त्व बोकेको स्थल भएको समेत उहाँले धारणा व्यक्त गर्नुभयो। साथै सोही कारणले महोत्सवले व्यास क्षेत्रको पर्यटन प्रवर्धनमा निकै टेवा पुर्याउन सक्ने उहाँको भनाइ थियो। कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले एमसीसी पास गरेर नेपालको आर्थिक समृद्धिको लागि प्रधानमन्त्रीले महत्त्वपूर्ण कार्य गरेको बताउनुभयो। वरिष्ठ नेता पौडेलले गाउँमा रोजगारी सिर्जना गरेर जिल्लाको विकासमा टेवा दिनुपर्ने समेत धारणा राख्नुभयो। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ किसानले मुलुकलाई सङ्कट परेको बेला प्रधानमन्त्री शेरबहादुर देउवाको भूमिका महत्त्वपूर्ण भएको बताउनुभयो। मन्त्री श्रेष्ठले सङ्कटको घडीमा देउवाले नेतृत्वदायी भूमिका खेलेको बताउनुभयो। तनहुँ उद्योग वाणिज्य सङ्घका अध्यक्ष पविन्द्र कुमार श्रेष्ठको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत गर्दै महोत्सवले स्थानीय कृषि सामग्रीको बिक्री एवं प्रवर्धनमा सहयोग पुग्ने उहाँको धारणा थियो। महोत्सव सुरु हुनुपूर्व विभिन्न जात जातिले आफ्नो संस्कृति अनुसारको झाँकीसहित दमौली बजार परिक्रमा गरेका थिए। महोत्सवको दोस्रो दिन शुक्रबार राष्ट्रिय गायिका त्रिशला गुरुङ लगायतका स्थानीय कलाकारको बेजोड प्रस्तुति रहने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले 5 दलीय गठबन्धन कायम गरेर निर्वाचनमा जाने बताउनु भएको छ। नेपाली कङ्ग्रेस तनहुँको पार्टी कार्यालयमा आयोजित कार्यक्रममा प्रधानमन्त्री देउवाले वर्तमान सरकार गठबन्धनमा बनेको र आगामी निर्वाचनमा गठबन्धन कायम गरेरै अगाडि बढ्ने बताउनुभयो। गठबन्धनलाई चित्त बुझाएर सबैलाई मिलाएर निर्वाचनमा जाने प्रधानमन्त्री देउवाको भनाइ थियो।
इसबाट मुक्ति पाउनु चाहिँ एकातिर भनेदेखिलाई पार्टी एक बेला चुनाव लड्नु चाहिँ एकातिर भने अर्कोतिर हाम्रो जो गठबन्धन छ अहिले नेपाली काङ्ग्रेसको सरकार बनेको छ, चार पाँचवटा पार्टीको गठबन्धन छ, त्यो गठबन्धनलाई पनि हामी सँगै लानुपर्ने जरुरी छ। यसैले चाहिँ हामी गठबन्धनलाई पनि सँगै लगेर आउँदो स्थानीय चुनाव मात्रै होइन, प्रदेश चुनाव, राष्ट्रिय चुनाव पनि यो गठबन्धनलाई सँगै लगेका खण्डमा हामीहरूको चाहिँ भोलि विजय निश्चित हुन्छ। कङ्ग्रेस पार्टीको विजय निश्चित हुने हुनाले सत्तामा आउने सम्भावना पनि बढ्ने हुनाले हामीले यो गठबन्धनका पार्टीहरूलाई पनि उचित ठाउँ दिनुपर्छ। हामीले उहाँहरूको धेरै ठुलो योगदान छ।
सो कार्यक्रममा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले लोकतन्त्र प्राप्तिको लागि काङ्ग्रेस पार्टी सधैँ अगाडि भएको बताउनुभयो। नेपाली कङ्ग्रेस तनहुँका सभापति जितप्रकाश आलेले स्वागत गर्नुभएको कार्यक्रमको सहजीकरण सचिव लक्ष्मीभक्त खनालले गर्नुभएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले तनहुँमा निर्माणाधीन 140 मेगावाट जडित क्षमताको तनहुँ जलविद्युत आयोजनाको स्थलगत निरीक्षण गर्नुभएको छ। प्रधानमन्त्री देउवाले बिहिबार बाँध लगायतका पहिलो प्याकेजका संरचना निर्माण स्थल र निर्माणाधीन भूमिगत विद्युत गृहको निरीक्षण गर्नुभएको हो। देउवाले स्थानीयलाई मिलाएर आयोजना निर्माण कार्य सम्पन्न गर्न समेत निर्देशन दिनुभएको छ। आयोजनाको प्रवर्तक कम्पनी तनहुँ हाइड्रो लिमिटेडका प्रबन्ध सञ्चालक किरण कुमार श्रेष्ठले निर्माण कार्यमा भइरहेको प्रगतिको बारे जानकारी गराउनु भएको थियो। श्रेष्ठले आयोजनाको समग्र निर्माण प्रगति 28% सम्पन्न भएको बताउनुभयो।
निरीक्षण भ्रमणमा नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेल, गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ लगायतका व्यक्तिहरूको सहभागिता रहेको थियो। तनहुँ जलविद्युत आयोजनाको मुख्य कार्यालय 3 प्याकेजमा विभाजन गरी निर्माण अगाडि बढाइएको छ। आयोजनाको पहिलो प्याकेज अन्तर्गत 140 मिटर अग्लो बाँध निर्माण कार्य सोङदा कर्पोरेसन, भियतनाम कालिका कन्स्ट्रक्सन प्रणालीले नेपाल जेबीले गरिरहेको छ। जस अन्तर्गत अहिले मुख्य बाँध निर्माणका लागि नदी फर्काउनका लागि आवश्यक संरचना, बाँध र रहने स्थलको माथिल्लो भाग पुग्ने पहुँच सडक निर्माण कार्य भइरहेको छ। यसैबीच बिहिबार नै प्रधानमन्त्री शेरबहादुर देउवाले रेसिङ गाउँपालिकाको प्रमुख प्रशासकीय भवनको उद्घाटन गर्नुभएको छ। नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ अदालतमा मुद्दा दर्ता भएपछि नायक पल शाह विरुद्ध दुवै पक्षबाट बहस सकिएको छ। जाहेरीवालाका तर्फबाट बुधबार नै बहस सकिएको थियो भने प्रतिवादीका तर्फबाट बिहिबार अदालतमा बहस सकिएको हो। बिहिबार प्रतिवादीका तर्फबाट 12 जना कानुन व्यवसायीले बहस गरेको वरिष्ठ अधिवक्ता कमलमोहन वाग्लेले जानकारी दिनुभयो। बहसका क्रममा उठेका प्रश्नमाथि बिहिबार जिल्ला न्यायाधिवक्ताले जवाब समेत दिनुभएको थियो। नाबालिग बलात्कारको अभियोगमा तनहुँ जिल्ला अदालतले बिहिबार अबेर अभिनेता पल शाहलाई थुनामा पठाउने आदेश दिएको छ। तनहुँ जिल्ला अदालतले अभियुक्त शाहलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्ने आदेश दिएको हो। नेपाली कंग्रेस व्यासनगर वडा कार्यसमिति वार्ड नम्बर 2 को आयोजनामा बिहिबार आगामी स्थानीय निर्वाचनमा भूमिकाबारे अन्तर्क्रिया सम्पन्न भएको छ। नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले केपी ओली नेतृत्वको नेकपा एमाले कागजी बाघ भएको बताउनुभयो। एमाले भर्खरै आफ्नो 18 बुँदे उपलब्धि सार्वजनिक बाहिर ल्याएको भन्दै नेता पौडेलले ती बुँदालाई पेपर टाइगरको संज्ञा दिनुभएको हो। उहाँले एमालेको 18 बुँदे उपलब्धि प्रतिवेदन सुन्दा एमाले कागज मार्फत जनता झुक्क्याउन लागेको नेता पौडेलले आरोप लगाउनुभयो।
उपलब्धि हामीले गरेको भनेर 18 बुँदे उपलब्धि प्रतिवेदन पेश गरेका रहेछन्। त्यो सबै पढ्दाखेरिमा मेरो एउटै निष्कर्ष के आयो भने यो एमाले ओलीवाला एमाले भन्ने पार्टी यो एउटा पेपर टाइगर भन्ने एउटा चलन छ पुरानो, यो साँच्चीकै पेपर टाइगर रहेछ, साँच्चीकै कागजी बाघ रहेछ। यो कागजी बाघले नेपाली जनतालाई त्यसै झुक्क्याइरहेको छ, तर्साइरहेको छ। यसबाट यसको कागजी बाघको सही अनुहार हामीले जनतालाई बुझाउन सक्यौँ भने अरू केही गर्नु पर्दैन, काङ्ग्रेस चुनाव जित्छ। त्यसकारण चाहिँ साथीहरू सबै अलिकति अध्ययन, चिन्तन, मनन, विश्लेषण गरौँ।
नेपाली कंग्रेस ब्यास 2 सभापति टुकबहादुर हमालको सभापतित्वमा भएको कार्यक्रममा केन्द्रीय सदस्य मधु आचार्यले पार्टीको संगठन विस्तार गर्दा अन्य कार्यकर्तालाई कटु वचन नगर्न आग्रह गर्नुभयो। नेकपा माओवादी केन्द्र गण्डकी प्रदेश सहसचिवमा तनहुँका अत्यन्त केशरी नेउपाने निर्वाचित हुनुभएको छ। माओवादी गण्डकी प्रदेश कमिटिको पदाधिकारी चयनको लागि भएको मतदानमा 113 मत ल्याएर नेउपाने विजयी हुनुभएको हो। 3 जना सहसचिव पदको लागि 6 जनाको उम्मेदवारी परेपछि मतदान प्रक्रियाबाट नेतृत्व चयन गरिएको थियो। ब्यास 5 निवासी नेउपाने यसअघि माओवादी केन्द्रका गण्डकी प्रदेश कमिटी सदस्य समेत रहनु भएको थियो। रोट्र्याक्ट क्लब अफ दमौलीले आयोजना गर्दै आएको स्वर्गीय रोट्र्याक्टर सचिन स्मृति खुला दौड प्रतियोगिता फागुन 12 गते शनिबार हुने भएको छ। स्वर्गीय सचिन कुमार श्रेष्ठको स्मृतिमा क्लबले 2003 सालदेखि निरन्तर रूपमा खुला दौड प्रतियोगिताको आयोजना गर्दै आएको छ। यो 19औं संस्करण रहेको क्लबले जनाएको छ। प्रतियोगिताको तयारीको बारे बुधबार पत्रकार सम्मेलन गर्दै क्लबका अध्यक्ष सुशान्त अधिकारीले प्रतियोगिताको तयारी तीव्र पारिएको जानकारी दिनुभयो। स्वर्गीय सचिन कुमार श्रेष्ठको सामाजिक अभियानकै क्रममा दुर्घटनामा निधन भएकाले प्रत्येक वर्ष उहाँको सम्मान गर्दै क्लबले दौड प्रतियोगिता र रक्तदान, खुला रक्तदान गर्दै आएको अधिकारीले बताउनुभयो। ब्यास 3 स्थित प्रशासन चोकबाट सुरु हुने दौड ब्यास 14 छाब्दी मन्दिर पुगेर टुङ्गिनेछ। यस वर्ष दौड प्रतियोगिताको दूरी 9 किलोमिटर तयार गरिएको कार्यक्रमका संयोजक विशाल श्रेष्ठले जानकारी दिनुभयो। दमौलीको अनुसरण चौतारीबाट सुरु हुने दौड प्रतियोगिता पृथ्वी राजमार्ग हुँदै गलबेसी, भादगाउँ हुँदै छाब्दी मन्दिरमा पुगेर टुङ्गिने श्रेष्ठको भनाइ छ। विगतका 2 वर्षसम्म प्रशासन चोकबाट सुरु भई घाँसीकुवा पुगेर पुनः प्रशासन चोकमा आएर समापन हुँदै आएको दौड प्रतियोगिता अघिल्लो वर्षदेखि दौडको रुट परिवर्तन गरिएको पूर्व अध्यक्ष मनोज राउतले जानकारी दिनुभयो। सो प्रतियोगितामा प्रथम हुनेलाई नगद 12,012, द्वितीय हुनेलाई 10,010 र तृतीय हुनेलाई 8,008 रुपियाँ प्रदान गरिने बताइएको छ।
त्यस्तै प्रतियोगितामा सान्त्वना हुनेलाई 2002 रुपियाँ र प्रतियोगिताको कान्छो धावक तथा महिला धावकलाई पनि सम्मान गरिने कार्यक्रम संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतियोगितामा भाग लिन जिल्लाभित्र र बाहिरका 25 जना धावकले नाम दर्ता गराइसकेका छन् भने प्रतियोगिताको लागि 12 गते बिहान 7 बजेसम्म नाम दर्ता गराउन सकिने समेत आयोजकले जानकारी दिएको छ। हालसम्म प्रतियोगिताको 95% तयारी पूरा भएको समेत आयोजकले जानकारी दिएको छ। यिनै विविध प्रसङ्गको साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। आठौं तनहुँ महोत्सव 2078 को प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा उद्घाटन। मेला महोत्सवले पर्यटन प्रवर्धनमा सहयोग पुग्ने भनाई। काङ्ग्रेस सभापति देउवाले 5 दलीय गठबन्धन कायम गरेर तिनै तहको निर्वाचनमा जाने उद्घोष। नाबालिकालाई जबरजस्ती करणीको अभियोगमा तनहुँ अदालतमा मुद्दा दर्ता भएपछि नायक पल्सा विरुद्ध दुवै पक्षबाट बहस सकियो। केपी ओली नेतृत्वको नेकपा एमाले कागजी बाघ बनाएको नेपाली कङ्ग्रेसका वरिष्ठ नेता पौडेलको भनाई। र रोट्र्याक्ट क्लब अफ दमौलीको आयोजनामा 19औं सचिन स्मृति खुल्ला दौड प्रतियोगिता चैत्र 12 गते शनिबार हुने। हवस् त खबरहरूको क्रम अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला तनहुँ टेलिभिजन। नमस्कार।